1200 भन्दा बढी बन्दुक, 1 लाख भन्दा बढी गोलीहरू, 5000 भन्दा बढी अपराधीहरू ती बन्दुक लोड गरेर अनि हिँडिरहेका छन्। देख्नुहुन्छ नि, कतिले आमा मारेका छन्, कतिले श्रीमती मारेका छन्, कतिले छिमेकी मारेका छन्। अनि तिनै हतियार प्रयोग गरेर नेपालमा विभिन्न किसिमको अन्तर्द्वन्द्व सिर्जना गरेर अनि विदेशी शक्ति, विदेशी बुट नेपालमा खेलाउने वातावरण नेकपा एमाले बन्न दिनुहुन्छ? कदापि हुँदैन। त्यस कारणले गर्दाखेरि हामी शान्तिको पक्षमा छौँ, विकासको पक्षमा छौँ, परिवर्तनको पक्षमा छौँ, संविधान अनुरूप अगाडि बढ्ने पक्षमा छौँ। सरकार पनि त्यही संविधान अनुरूपै अगाडि बढ्नुपर्छ। होइन भने अदालतलाई पनि थुरथुर बनाउने, सरकारी अङ्गहरूलाई पनि थुरथुर बनाउने, राजनीतिक पार्टीलाई पनि थुरथुर बनायौँ, अनि हामी बाहेक को छ र? यो लोकतन्त्रमा अस्वीकार्य कुरा हो, संविधानले अस्वीकार गरेको कुरा हो। नेपालमा संसदीय प्रणाली छ। संसदीय प्रणाली भनेको, राजनीतिक प्रणाली भनेको पार्टीगत प्रणाली हो। त्यसकारण पार्टीगत प्रणाली बाहेक पनि कोही छ शक्तिमा भन्ने हो भने स्वघोषितहरू मात्रै छन्, वास्तविक होइन। स्वघोषित शक्तिलाई हामी मान्न तयार छैनौँ, जनताबाट अनुमोदित शक्तिलाई मात्र मान्न तयार छौँ। त्यसै कारणले गर्दा हामी इमान्दारीपूर्वक, शान्तिपूर्वक संवैधानिक विधि र प्रक्रिया अनुरूप चुनावमा जान हामी तयार छौँ, जुन वातावरण अहिले नेपालको छैन।